कसरी सिर्जनात्मक काममा संलग्न हुने विषयमा हामी छलफल गरौँ। यो विषयमा तपाईलाई मैले the art of creative thinking भन्ने पुस्तकको सारांशबाट तपाईलाई तीनटा मैले टेक अवे टिप्स लिएर आएको छु। यो विषयमा कुरा गरौँ, बहस गरौँ, अभ्यास गरौँ र हामी पनि सिर्जनशील भएर काम गरौँ। हामी पनि हाम्रो जीवनमा कुनै परिणाम प्राप्त गरौँ, हामी पनि कुनै लक्ष्यमा पुगौँ र हामी पनि एउटा सिर्जनात्मक काममा संलग्न भएर हामीले पनि अरूको जीवनमा कुनै न कुनै भ्यालु प्रदान गरौँ। यही विषयलाई लिएर म तपाईँलाई the art of creative thinking भन्ने पुस्तकको सारांशबाट तीनटा टेक अवे टिप्स मैले लिएर आएको छु। यो विषयमा तपाईँ र मैले गम्भीर भएर लाग्नुपर्ने हुन्छ, गम्भीर भएर सोच्नुपर्ने हुन्छ। तपाईँलाई अवगत भएको होला, तपाईँ र मैले जुन अर्गनाइजेसनमा काम गर्छौँ, जुन सङ्गठनमा काम गर्छौँ, जुन एउटा कम्पनी फर्ममा काम गर्छौँ, तपाईँ सोच्नुहोस् एकचोटि, त्यो फर्ममा उच्च पदमा आसीन व्यक्तिहरूले र तल्लो लेभलको कर्मचारीहरूले पाउने आर्थिक लाभ कतिको भिन्नता हुन्छ? अत्यन्तै धेरै भिन्नता हुन्छ। किन? कारण यही हो कि माथिल्लो पदमा बस्ने मानिसहरूले सिर्जनशील भएर काम गर्छन्। उनीहरू हरेक दिन नयाँ नयाँ कुराहरू गर्छन्, नयाँ नयाँ एक्सपेरिमेन्टहरू गर्छन्, नयाँ नयाँ प्रोडक्टहरू लन्च गर्छन्, नयाँ नयाँ नीतिहरू बनाउँछन्। उनीहरूको जीवनमा रिपिटेटिभ जब कमै मात्र हुन्छ। तर तल्लो स्तरको कर्मचारीले फिजिकल वर्क बढी गर्छ, मेन्टल्ली भन्दा पनि फिजिकल वर्क बढी गर्ने भएकोले उसले त्यति साह्रो सिर्जनशील भएर सोच्नु नपर्ने हुनसक्छ। त्यही भएर उसले पाउने सेवा सुविधा पनि अत्यन्तै कम हुन्छ। त्यसैले पनि यदि तपाईँ र मैले यदि हाम्रो जीवनमा आर्थिक लाभ पनि बढी नै लिने इच्छा छ अथवा धेरै पनि कमाउने इच्छा छ भने हामी सिर्जनशील भएर कुनै न कुनै कुरा आविष्कार गर्न जरुरी छ। कुनै न कुनै कुरालाई सिर्जनाको माध्यमबाट हामीले प्रस्तुति गर्नै पर्ने हुन्छ। त्यही विषयमा यो पुस्तकमा लेखेको धेरै शब्दहरू, धेरै तरिकाहरू, धेरै वेहरू छ, तर मैले त्यसबाट छानेर तीनटा तपाईँलाई सेयर गर्ने प्रयास गरेको छु। पहिलो नम्बर, तपाईँ र मैले हाम्रो जीवनमा विरोधाभास ल्याउनु पर्ने हुन्छ। मतलब तपाईँले गर्ने जुन काम गरिरहनु भएको छ बिहानदेखि बेलुकासम्म, त्यो कामलाई तपाईँले अब अर्कै तरिकाले गर्नुपर्ने हुन्छ, अपोजिट वेमा गर्नुपर्ने हुन्छ। तपाईँले गर्ने कामहरू एउटा तपाईँको बानीको विकास भएर सानैदेखि एउटा फर्ममा, ह्याबिटको फर्ममा चाहिँ विकास भएर आएको हुन्छ। तपाईँले त्यो कामलाई इजिली गर्न सक्नुहुन्छ, किनकि तपाईँले वर्षौँ लगाएर त्यसमा सबकन्सियसली तपाईँले चाहिँ कुनै सोच्दै नसोचे पनि तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँले यदि तपाईँको जीवनमा विरोधाभास ल्याउनु भयो भने अब तपाईँले सोच्नुपर्ने हुन्छ। जस्तो उदाहरण, तपाईँले यदि बिहान कफी खाने बानी छ भने अब तपाईँले बिहान ओरेन्ज जुस खाने बानी गर्नुहोस्। तपाईँले सोच्नुपर्ने हुन्छ, किनकि तपाईँको बडीले त्यसलाई एउटा डेली रूपमा कन्जप्सन गरेको कारणले गर्दा, तपाईँले सानैदेखि कन्जम्सन गरेको कारणले तपाईँ सबकन्सियसली त्यसलाई एक्सेप्ट गर्न सक्नुहुन्छ कफीलाई। तर तपाईँ ओरेन्ज जुस पिउन थाल्नुभयो भने अब तपाईँले सोच्नुपर्ने हुन्छ। त्यस्तै तपाईँ यदि 9 बजी उठ्नुहुन्छ भने तपाईँले अब 6 बजी उठ्नुपर्ने हुन्छ। जब तपाईँले 6 बजी उठ्नुहुन्छ, तपाईँले नयाँ तरिकाले सोच्नुहुन्छ, नयाँ तरिकाले तपाईँ क्रिएटिभ भएर सोच्न थाल्नुहुन्छ। तपाईँले यसरी हरेक कुराहरू जीवनमा उल्टो तरिकाले गर्दै जानुपर्ने हुन्छ, अपोजिट वेमा जाँदै गर्दै जानुपर्ने हुन्छ। जब यो तपाईँले अभ्यास गर्दै जानुहुन्छ, तपाईँ क्रिएटिभ, सिर्जनशील भएर सोच्दै सोच्दै जानुहुन्छ र बिस्तारै तपाईँलाई सिर्जनशील हुने बानीको विकास हुन्छ। दोस्रो नम्बर, तपाईँले आफ्नो जीवनमा शङ्का, डाउट गर्नुपर्ने हुन्छ। हरेक कुरा तपाईँले शङ्काको घेरामा ल्याउनु पर्ने हुन्छ। हरेक कुरालाई तपाईँले, हरेक कुरा, वस्तु, चिज, हरेक कुरालाई तपाईँको जीवनमा शङ्काको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् के हुन्छ यहाँ, यदि तपाईँले शङ्काको दृष्टिकोणले हेर्नुभयो भने तपाईँको माइन्ड ओपन हुन्छ, तपाईँले नयाँ तरिकाले सोच्न थाल्नुहुन्छ, तपाईँको ब्रेनलाई दबाब पर्छ कि उसले बाध्य भएर सोच्नुपर्ने हुन्छ। तर तपाईँ निश्चिन्त हुनुभयो, ढुक्क हुनुभयो, तपाईँ चाहिँ एउटा 100%, 100% ढुक्क हुनुभयो भने तपाईँ र मेरो ब्रेन स्लिप मोडमा जान्छ र त्यसले गर्दा तपाईँ र मैले सोच्न सक्दैनौँ, नयाँ तरिकाले क्रिएटिभ भएर सोच्नै सक्दैनौँ। र दोस्रो नम्बरमा हामी त्यही तपाईँ र मैले हरेक कुराहरूलाई शङ्काको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा तपाईँ र मैले यो सोच्नु हुँदैन कि अरू मानिसले हाम्रो बारेमा के भन्छन्। यदि तपाईँ र म कुनै आइडिया आयो, तपाईँ र मैले कुनै कुरा काम गर्ने एउटा लक्ष्य ल्याउँ, एउटा सोच बनायो भने हाम्रो भित्र मनमा एउटा फियर अफ रिजेक्सन भनेर एउटा आउँछ, एउटा चाहिँ त्यस्तो खालको फियर अफ रिजेक्सन आउँछ र मानिसहरूले के भन्लान्, मानिसहरूले कसो भन्लान्, आफन्तले के भन्लान्, रिलेटिभले के भन्लान् अथवा समाजले के भन्ला, यावत कुराहरू आउन सक्छन्। यो कुरालाई हामीले यी नै बन्द गरिदिनुपर्छ। यदि हामी सिर्जनशील भएर सोच्न चाहन्छौँ भने यो कुरालाई हामीले यी नै स्टप गरिदिनुपर्छ। उनीहरूलाई सोच्न दिउँ, यो उनीहरूको काम हो, यो उनीहरूको समस्या हो, उनीहरू जे सोच्छन् तपाईँको बारेमा सोच्नु दिनुहोस्। यो कुरालाई हामीले यदि मध्यनजर गऱ्यौँ र यो तिनवटा अभ्यासलाई यदि हामीले अभ्यास गऱ्यौँ भने हाम्रो पनि जीवनमा सृजनात्मक कामहरूको विकास हुन सक्छ। हामी पनि सृजनात्मक भएर सोच्न थाल्छौँ र बिस्तारै बिस्तारै हामीले परिणामहरू हात पार्न सक्छौँ। तपाईँ र मैले जीवनमा यो तिनवटा अभ्यासलाई मूर्त रूप दिनलाई हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। एक दिन, दुई दिन बिस्तारै बिस्तारै हामी यसमा अभ्यासमा लिप्त हुनुपर्छ र हामी सिर्जनशील भएर सोच्न सक्छौँ। Thank you very much. Keep watching. Please subscribe and like and share. Thank you very much. Bye bye. See you.